यदि तपाईँ आफ्नो घरको रुफटपमा स्विमिङ पुल बनाउने सोच्दै हुनुहुन्छ भने यस्ता गल्तीहरू गर्दै नगर्नुहोस्। नम्बर वानमा आउँछ स्ट्रक्चरल लोड क्यापासिटीलाई इग्नोर गर्ने। स्विमिङ पुल वाटर मात्र नभएर वेट पनि हो। त्यसैले डिजाइन गर्नुभन्दा अगाडि नै तपाईँको रुफटपले पुलको वेट ह्यान्डल गर्न सक्छ कि सक्दैन चेक गर्ने। अर्को मिस्टेक्स भनेको स्किपिङ वाटर प्रुफिङ। पुलबाट रुफटपमा लिक भएको पानीले तपाईँको घरको सिलिङ र वाललाई पनि ड्यामेज गर्न सक्छ। त्यसैले प्रिमियम मटेरियल्स युज गरेर वाटर प्रुफिङ गर्न नछुटाउनुहोला। अर्को मिस्टेक भनेको रङ पुल टाइप चुज गर्ने। यदि तपाईँको घर नयाँ बन्दैछ र तपाईँ small light weight swimming pool design गर्दै हुनुहुन्छ भने तपाईँले फाइबर ग्लास पुल बनाउन सक्नुहुन्छ। तर यदि तपाईँ मेन्टेनेन्स कस्ट कम लाग्ने, सेफर र स्मार्टर अप्सन खोज्दै हुनुहुन्छ भने RCC पुल नै बनाउनुहोस्। अर्को मिस्टेकमा पर्छ पोर ड्रेनेज प्लानिङ। पानी परेको सिजनमा वाटर ओभरफ्लो भएर स्ल्याबबाट सिप भएर तपाईँको घरको स्ट्रक्चर ड्यामेज बनाउन सक्छ। त्यसैले डिजाइन गर्दा नै सर्फेस ड्रेनेज, ओभरफ्लो पाइप्स र स्लोप टाइलिङ इन्क्लुड गर्न आवश्यक हुन्छ। अर्को मेजर मिस्टेक्स भनेको लो क्वालिटीको मटेरियल्स युज गर्ने। रुफटपमा बनाइएको पुलहरू सनलाइट, विन्ड र अरू हार्स कन्डिसनमा एक्सपोज हुने भएकाले लो क्वालिटी टाइल्स र चिप प्लम्बिङ छिटै फेल हुन सक्छ। त्यसैले लङ टर्म सेभिङको लागि तपाईँले ड्युरेबल र वाटर रेसिस्टेन्ट मटेरियल्समा इन्भेस्ट गर्नुहोस्। यदि तपाईँले सर्टकट अभोइड गरेर, स्मार्टली प्लान गरेर, एक्सपर्टको एडभाइस अनुसार पुल बनाउनुहुन्छ भने तपाईँको लङ टर्म सेभिङ हुनुका साथसाथै पुल पनि एकदमै ड्युरेबल र फङ्सनल हुन्छ। यस्ता मिस्टेक्सहरू अभोइड गरेर स्विमिङ पुल बनाउनको लागि तपाईँले आजै सेवा एपलाई कन्ट्याक्ट गर्नुहोस्।